यस्तो छ गोर्खा दरबारमाथि यसरी पूजाको लागि सामानहरू है। गोर्खा सङ्ग्रहालय, हामी भित्र सङ्ग्रहालयभित्र प्रवेश।
मार्ग थर्ड तोयलाको राइफल भयो यो राजगद्दी।
पृथिबीनारायण शाह बस्ने राजगद्दी। कति रहेछ अरे यसको?
34 हात लामो, 34 हात 16 अङ्गुल 16।
यो चाहिँ खैरेनी बजार हो है। हाम्रो यात्रा खैरेनी बजारबाट अगाडि बढ्दैछ। यो चाहिँ पुल हो मर्स्याङ्दी नदीमा रहेको। अब हामी यो पुल तरेर बाटो लाग्दैछौँ। आज मौसम अलि सफा भएकोले वरपर सफा दृश्यहरू देखिरहेको छ है। बाटो चाहिँ साँगुरे भए पनि पिच बाटो सरल र राम्रोसँग जान सकिन्छ है। हामी अब गोर्खाको यात्रामा छौँ। यतिखेर सरल बाटोमा जाँदै वरपर हरियाली। यो चाहिँ दरौदी पुल, हामी दरौदी पुल तरेर जाँदैछौँ। वरपरको दृश्यहरूले निकै मन लभाउँछ है, निकै राम्रो छ दृश्यहरू। सरल हिँड्दै हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। हामी गोर्खा पुगेर तपाईँहरूलाई सम्पूर्ण गोर्खाको दरबारको बारेमा बताउनेछौँ है। यो पहिला पहिला किताबमा पढिआएका हुन्थ्यौँ। यो भिडियोले तपाईँहरूलाई पनि केही सहयोग मिल्नेछ है। पुराना तथ्यहरूको विषयमा, पुराना बारेहरूमा हेर्ने तपाईँहरूलाई पनि केही ज्ञान मिल्नेछ। हेर्दै गर्नुहोला। हामी चाहिँ यसरी अगाडि बढिरहेका छौँ है। अब चाहिँ हामी गोर्खा बजार आइपुग्यौँ। गोर्खा बजारमा केही बेर रोकिएर हामी माथि दरबारतर्फ लाग्दैछौँ है त। हेर्दै गर्नुहोला, यो हो गोर्खा बजार। गोर्खा बजार यस्तो छ, गोर्खा बजारको दृश्य यस्तो छ। हामी चाहिँ माथि डाँडोमा जानुपर्ने हुन्छ है गोर्खा दरबारको निम्ति। हेर्दै गर्नु है त सबैजनाले, सम्पूर्ण कुरो देखाउँछु। गोर्खा यस्तो छ गोर्खा दरबारमाथि यसरी पूजाको लागि सामानहरू है। यस्तो छ पार्किङ एरिया, यता पार्किङ एरिया, होटलहरू यता यस्तो छ है। चाहिँ पुरा पूजाका सामग्रीहरू लैजाने ठाउँ। हामी गोर्खा दरबार उक्लिँदै यसरी सिँढीहरूबाट गोर्खा दरबार देखाउँछौँ। गोर्खा दरबारको हनुमान भन्ज्याङ प्रवेशद्वार।
पृथ्वीनारायण शाहको फोटो,
पृथ्वीनारायण शाहको फोटो लगाइएको रहेछ।
यो हामीले सोचेर
यो प्रवेशद्वार यहाँबाट छिर्ने।
जन्म जन्मको ग्रह दशा, कन्या दशा, अकन्या दशा, जन्म लग्न, वर्षा लग्न, शुभ अशुभ कर्म दशा।
ओरिजिनल वैष्णो माताको के अरे फोटो हेर्न पाइँदैन।
त्यही
पुरा रातो, कस्तो यति रातो कि त्यो संसारमै नभएको रातो, पुरा रातो वस्त्रले ढाकेको हुन्छ। त्यसको डुप्लिकेट बनाएर राखेको, त्यसलाई दर्शन गर्ने।
हामी सोधेर कहीँ पनि छिर्न दिँदैनन्। कतै नै।
त्यो ओरिजिनललाई दर्शनै गर्न सक्दैन मान्छेले।
यो चाहिँ तल्लो भाग, तल गोर्खा बजार,
सङ्ग्रहालय भनेको त्यो
सङ्ग्रहालय, सङ्ग्रहालय।
ठ्याक्कै यहाँको विषयमा भन्नुपर्दा यो गोर्खा राज्य नै, गोर्खा जिल्ला नै हो र तत्कालीन समयमा 2224 राज्य भएको बेलामा यो 2224 राज्यमध्ये सबैभन्दा अहिलेको एकीकरण भइरहेको नेपालमा सबैभन्दा बलियो राज्यको रूपमा रहेको र जुन यो राज्यका चाहिँ राजा द्रव्यशाह पछिका राजा पृथिबीनारायण शाह 1779मा के अरे उनको जन्म भयो हो कि जस्तो लाग्छ, जन्मै हो क्या, 1779मा जन्म भएर 1779मा बुवाको मृत्युपछि उनी राजा भए र राजा उनी भइसकेपछि उनी कसरी राजा भए, कसरी के भए भन्दै गर्दा चाहिँ मेन यो गोर्खाले नेपाल अधिराज्य एकीकरण गर्नु र यो गोर्खाको महत्त्व छुट्टै छ। यसको विषयमा चाहिँ खास गरेर यो गोरखनाथ बाबा उनी शिवजीको पनि उनी भक्त हुन् र गोरखनाथको भक्त फेरि मच्छिन्द्रनाथ भएको कारणले गर्दा गोरखनाथमा त्यो अदम्य शक्ति र गोरखनाथ रिसायो भने यहाँ अनिष्ट हुने, विभिन्न किसिमका रोग व्याधहरू फैलिने, त्यसकारण मान्छेहरूले चाहिँ गोरखनाथ भनेर त्यति मानेर प्रख्यात भयो। र गोरखनाथ चाहिँ अदृश्य रूपमा चौरमा खेल्न जाँदा, फुटबल खेल्न जाँदा, भगुन्डो खेल्न जाँदा पनि ती बालबच्चाहरूसँग खेल्ने र खेलिसकेपछि बालबच्चाहरू सबै आफ्नो घर घरमा गइसक्दा पनि गोरखनाथ चाहिँ आफ्नो बाटो गएर जहाँ एउटा गुफा थियो यहाँ त्यो तत्कालीन समयमा त्यो गुफामा पस्ने भएर यो कहाँ जान्छ भनेर पछ्याउँदै जाँदा गोरखनाथ त्यहाँ पस्ने रहेछन् र त्यसपछि गोरखनाथको महत्त्व बढ्दै गयो। र गोरखनाथको महत्त्व बढ्दै जाँदाखेरि एक दिन गोरखनाथले चाहिँ अब यहाँको चाहिँ लोकप्रिय र असाध्यै महत्त्वाकाङ्क्षी राजा पृथिबीनारायण शाहलाई बोलाएर आफूले मजासँग दही खाएर अनि पृथिबीनारायण शाहलाई हात थाप भनेर चाहिँ हात थाप्न लगाइदिए। तर वाके उनले दुई तिन पटकसम्म वाक्दाखेरि पनि पृथिबीनारायण शाहले त्यो नथापे, थापे, उनले हात थापे त हातमा वाक दिएपछि गोरखनाथले चाहिँ त्यो दही खा भनेर चाहिँ पृथिबीनारायण शाहलाई भन्दा अर्काले वाकेको कसरी खाने भनेर पृथिबीनारायण शाहले त्यो दही नखाँदै गर्दा गोरखनाथले चाहिँ त्यो हातबाट यसरी दही खाएन भनेर फ्याँकिदिएपछि त्यो दही भुइँमा गएर पोखियो। त्यो पोखिसकेपछि पनि त्यो दहीको छिटो चाहिँ पृथिबीनारायण शाहको गोडाको बुढी औँलामा पऱ्यो। गोडाको बुढी औँलामा परिसकेपछि गोरखनाथले भने तैँले खाइदिएको भए र त गरेको भए तैँले जे बोल्यो, जहाँ जे भन्यो, जे आशा गर्यो त्यो अनुसारको फल प्राप्त हुन्थ्यो र तैँले खाइनस्, नखाए पनि तैँले जहाँ जहाँ टेक्छस् त्यहाँ जहाँ चाहिँ तैँले सफलता प्राप्त गर्न सक्छस् भन्ने किसिमको गोरखनाथले एउटा चाहिँ वरदान दिएको हुनाले त्यसपछि सबैभन्दा 22-24 राज्यमा गोर्खापछिको मजबुत राज्य भनेको नुवाकोट र नुवाकोटलाई आफ्नो बनाउन सकियो भने नेपाल एकीकरण गर्न सकिन्छ भन्ने पृथिबीनारायण शाहको आफ्नो व्यक्तिगत धारणा र महत्त्वाकाङ्क्षा अनुसार उनले गोर्खामा आक्रमण गरे। पहिलो आक्रमण विफल भयो, दोस्रो आक्रमण गरे विफल भयो र तेस्रो आक्रमण धेरै जुक्ति लगाएर अनेक किसिमको ट्याक्टिक लगाएर तेस्रो आक्रमण गरेपछि सफल भएर त्यस नुवाकोट लिइसकेपछि उनले चाहिँ काठमाडौँ सबैभन्दा बलियो राजा नुवाकोटे भएको हुनाले नुवाकोटको राजालाई आफ्नो कब्जामा गरिसकेपछि अनि उनले चाहिँ मलाई लाग्छ 1825मा हो काठमाडौँमा आक्रमण गरेर विजय प्राप्त गरेर अनि यो नेपाल एकीकरणको अभियान पुरा गरेर यो कारणले पनि पृथिबीनारायण शाहको आजसम्म पनि त्यो महत्त्व छ र यो गोर्खा दरबारको पनि उत्तिकै महत्त्व रहिरहेको र अब यो गोर्खा दरबारमा भइरहेको भित्री जति पनि कुनै पनि मन्दिरमा तपाईँ जानुहोस्, त्यस मन्दिरमा ओरिजिनल मन्दिर, ओरिजिनल देवी, ओरिजिनल देवताहरूको दर्शन गर्न पाइँदैन। र त्यसको चाहिँ किन भन्दाखेरि कोही मान्छेहरू फेन्ट हुनसक्छ, कोही मान्छेहरूको के हुनसक्छ, विभिन्न रोगको कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ त्यसलाई चाहिँ ओरिजिनललाई नगरिकन डुप्लिकेटलाई चाहिँ त्यसको फोटोकपीलाई चाहिँ दर्शन गर्ने र आफ्नो मनोकाङ्क्षा पूर्ति गरिन्छ। त्यस्तै यो गोर्खामा पनि सबै भित्री सबै उसमा चाहिँ हामी जान पाइँदैन र हामीले दर्शन गर्ने भनेको बाहिर त्यहाँ त्यसको फोटोकपी त्यस्तो राखेको दर्शन गर्ने, फर्किने, आफ्नो ऊ अनुसार लाभ लिने हो। यो गोर्खा दरबारमा खास गरेर सिँढी लगाउँदाखेरि पाटी, पौवा, चौतारा सम्पूर्ण चिजहरू लगाउँदाखेरि आधुनिक तरिकाले ढुङ्गा कुँदेर ती ढुङ्गाहरूलाई लिपिबद्ध बनाएर चाहिँ निर्माण गरिएको कारणले पनि यो पुरानै तरिकाले जसरी बनेको थियो त्यसरी नै यसलाई मर्मत गर्दा पनि त्यही तरिकाले मर्मत गर्ने भएको हुनाले पनि यसको महत्त्व दिन प्रतिदिन बढिरहेको अवस्था छ।
यहाँबाट हामी फर्किँदै यसरी दर्शन गरेर आउँदै हुनुहुन्छ। के टेक्नै सक्नुहुन्न?
अझै यत्तिको भएको म त पहिला त झन् त्यस्तो कोल्टे गर्न नि नसक्ने,
के पछि यस्तो भयो कि पहिल्यैदेखि यस्तै भएर?
पछि
के भएर यस्तो भयो यत्तिकै?
के भन्ने, हस्पिटलमा त केही छैन, चान्नी लगाएको थियो भने बल्ल यत्तिकै हिँड्ने भयो भने न त हिँड्नै सक्दैन थियो।
यसरी हामी चाहिँ सङ्ग्रहालयतिर जाँदै पृथिबीनारायण शाहको शालिग यस्तो छ। भित्र जान टिकट काट्नु पर्ने हो र यहीँ हो। हामी टिकट काट्दैछौँ दुईवटा, हेर्नु भित्र जान टिकट कति हो दुईवटाको? यसरी टिकट काट्यौँ हामी चाहिँ दुईवटा, दुईजनालाई है। यसरी जाँदैछौँ। गोर्खा सङ्ग्रहालय
म्युजियम
म्युजियम सङ्ग्रहालय यस्तो छ ल। यहाँबाट भित्र गएर देखाउँछौँ है त तपाईँहरूलाई के कस्तो छ। ल, हाम्रो पृथिबीनारायण शाह झन्डा लिएर हिँडिरहनु भयो यहाँ। हामी लमजुङतिरबाट। ल, गोर्खाको पृथिबीनारायण शाहले बनाएको दरबार हो, तर अहिले सङ्ग्रहालय है। यस्तो सङ्ग्रहालय छ यहाँ। के के छ भित्र गएर देखाउने छौँ। त्यो चस्मा ल्याउनु बिर्सिएछ कि।
यो पृथ्वीनारायण शाहले राज्य गर्ने दरबार आज सङ्ग्रहालयको रूपमा परिवर्तन भएर हिजोको सम्पूर्ण हात हतियार र अन्य सामग्री शाहले राज्य गर्दा 22-24 राज्यको समयमा राज्य गर्दा यो गोर्खा दरबार जुन सम्पूर्ण गोर्खाको राजकाज र राजनीति नीति सम्पूर्ण यहाँबाट सुरु गर्थे। र आज त्यो हिजोको त्यो दरबार आज एउटा सङ्ग्रहालयको रूपमा परिवर्तन भएको छ र हामी त्यो सङ्ग्रहालय हेर्न जाँदैछौँ र त्यो सङ्ग्रहालयभित्र जति पनि चिजहरू छन् हामीले जाने बुझेका चिजहरूलाई व्याख्या गरेर पनि देखाउनेछौँ। सुरुमै चाहिँ तत्कालीन समयमा पड्काउने तोपहरू, दुईवटा तोपहरूबाट यो सङ्ग्रहालयको अवलोकन सुरु हुन्छ। हस्।
तत्कालीन समयमा पृथिबीनारायण शाहको पालामा बनाएको इँटा यस्तो छ। इँटाहरू यस्तो छ, धेरै वर्ष पुरानो यो यसरी राखिएको छ। यतै यो चाहिँ गोर्खाको नक्सा, पहिला यसरी दरबार यस्तो यसरी बसेको सबै नक्सा बनाएर राखिएको रहेछ यहाँ चाहिँ।
तत्कालीन समयमा युज गरिने मानापाथी, ढक तराजु, बत्ती बाल्ने दियो, करुवा, पानस, यो चाहिँ
के यसको नाम त्यहाँ लेखा होला नि।
त्यसमा चाहिँ यो अर्कै देखाएको छ।
बुनु, यस्तो त अनि मेरोमा यस्तो फोकस गर्नुपर्छ नि, लाइट एन्टी लाइट लगाएको त सकेन अहिले गर्दा। म बसेपछि म मात्रै
यो तत्कालीन समयका चिजहरू है नि पहिलाका।
बत्ती बाल्ने पाला,
राजा पृथ्वीनारायण शाहले युज गर्ने सामानहरू होइन। अब हामी यता जाँदैछौँ।
आम्दानी।
आम्दानी
त्यो बेलामा मान्छे बोक्ने चाहिँ यो रहेछ।
बिहा हुँदा बोकेर
अहिले चाहिँ मान्छे बोक्ने, तत्कालीन समयमा पनि यो रहेछ।
के लेखा तामदानी ए विशेष।
नछोइदिनु होला अरे यसलाई।
हामी अब यता जात जाति कक्षा। ल सुरुमा यहाँ कुन जातिको?
गले
घले जातिको। घले जातिको वेशभूषा यसरी। नेवारी जाति, छेत्री जाति, तामाङ जाति,
होइन, यता त्यहाँनिर बस्यो भने त उज्यालो देखिन्छ।
गुरुङ जाति, मगर जाति, बराम जाति।
बराम अच्छा मगर
बराम जाति अनि अहिले सुने के चेपाङ जाति। कति रहेछ अरे यसको?
34 हात लामो, 34 हात 16 अङ्गुल, 16 अङ्गुल।
34 हात 16 अङ्गुल। 16 अङ्गुल भनेको 16 औँला भन्न खोजेको होला होइन?
16 अङ्गुल। काजी कालु पाण्डे,
को रहेछ यो?
कालु पाण्डे,
कालु पाण्डे।
काजी कालु पाण्डे। यो मार्ग थर्ड त्यो बेलाको राइफल भयो, यो पिस्तोल भयो त्यो बेलाको। यो चाहिँ सङ्गिन भयो, त्यो राइफलमा चलाउने घोप्ने यो चाहिँ।
तर
यो बेला चाहिँ त्यसको यसमा यस्तो चढाएर हान्ने हो, त्यसले गएर लाग्ने हो, अनि लड्ने हो मान्छे, अनि घोप्ने हो, मार्ने हो।
अरू
यो पनि पिस्तोलै भयो।
यहाँ पनि
यो चाहिँ भरुवा टाइपको भरुवा बन्दुक, यो पिस्तोल भन्यो नि त। यता चाहिँ छैन यसरी देखाएको छ। यो चाहिँ खुकुरी भइगयो, खुँडा खुँडा भयो, तरबार भइगयो, यो चाहिँ ढाल भइगयो। अनि यो चाहिँ खुकुरी भए, यो चाहिँ अब चक्कुहरू चुप्पीहरू भए, कटारी भन्दो रहेछ, खुकुरी कटारी भन्दो रहेछ यीहरू सबैलाई।
नि भरुवा बन्दुक होइन,
पृथ्वीनारायण शाहको आफ्नो लिने बन्दुक चाहिँ यो रहेछ।
पृथ्वीनारायण शाहले लिने बन्दुक।
पृथ्वीनारायण शाहले लिने बन्दुक चाहिँ यो रहेछ।
तत्काल पृथ्वीनारायण शाहले लिने बन्दुक यस्तो।
यो चाहिँ त्यो भाला यसरी हान्छ नि, त्यो महाभारतको युद्धमा त्यो भाला चाहिँ यो।
ए ए भाला।
यो चाहिँ पृथ्वीनारायण शाह बस्ने गद्दी, राजगद्दी
पृथ्वीनारायण शाह बस्ने राजगद्दी पहिलाको यस्तो काठले बनाएको हुँदो रहेछ।
बस्ने। अनि अहिले
यहाँ बसेर पुरा आदेश दिने होइन।
ढोका लगायो, यहाँ टन्नै राख्ने, अनि यहाँ आदेश दिने। सिंह राज टिकट कैलम भनेको यो मालाहरू, तान्त्रिक मालाहरू, वज्र
हड्डीबाट बनेको रहेछ, मान्छेको हड्डी त होइन। यो चाँदीका पैसाहरू,
चाँदीको मोहर,
चाँदी मोहर त्यो बेलाका। यो के हो यो?
धोमाङ भनेको शिलालेख पत्र क्या, त्यो जस्तो
तामाङ लामाहरूले पढ्ने हो होला यो। भाँडा कक्षामा
कलश पहिले पहिले बिहामा कलश लिएर हिँड्थे, अगाडि कन्स्यौलीले अगाडि लिएर हिँड्ने यस्तो चलन थियो।
पानसहरू
शङ्ख।
पित्तलको शङ्ख होला।
यो प्योर
सेम सेम हो, चस्मा चाहिँ नबिगार।
मानापाती
पाथी 4 माना, यो 2 माना, 1 माना, 5 मुठी, चौथाइ पाथी यस्तो हो क्या।
पहिला यसरी चल्थ्यो होइन, जोख्ने कुरा त हुन्थेन मानापातीले होइन।
आरती गर्ने भयो। यो टिका दानी हो, टिको लाउने, टिको त आरती गर्ने भयो।
टिका लाउने।
यो चाहिँ फुकुवा दानी भनेको के रहेछ भने भैँसै सार्ने
स्वागत बाजा गाजा कक्षमा यसरी। यो के भने पञ्चे बाजा, पञ्चे बाजा पहिलाको।
त्यो चाहिँ बिगुल हो, यो सहना भयो। यो चाहिँ कर्णाल बाजा के भन्छ, त्यो चाहिँ नरसिंह भइगयो, यो ढोलक भइगयो, त्यो ट्याङ्कु भयो, त्यो दमा भइगयो, यो चाहिँ त्यो शिवजी बजाउँछ नि के हो त्यो डमरू।
डमरू।
अनि त्यसरी
यो चाहिँ के ड्रेस रहेछ यो?
लाखे लाउने ड्रेस क्या,
ढोलकी
ढोलकी दमा भइगयो। यो चाहिँ
लाखे ड्रेस त यो हो।
लाखेको त्यस्तै छ त्यो पनि।
त्यो झाँक्री ड्रेस जस्तो छ यो लाखे ड्रेस।
यो आरण
ल यहाँ आएर पुरा भाँडा बन्दैछ यहाँ।
कामी विश्वकर्मा जातिको परिचय सहित रहेछ। अनि यसरी चाहिँ ठोक्ने, त्यसरी चाहिँ गरेर
कस्तो आगो बलेको, ठ्याक्कै आगो बलेको,
ट्याक्कै आयो
कस्तो रातो बलेको, ठ्याक्कै आगो बलेको।
त्यहाँनिर यसरी तानिदिए, हातले यसरी तानिदिएपछि त्यो ऊ भयो। चौखर भयो। यो कुमालेको ट्याक्क कुमार जाति
त कुमार जातिको
मान्छे नि ठ्याक्कै त्यस्तै बनायो खतरा। ती अब लसुन प्याज होला है खुर्सानी। त्यस सङ्ग्रहालय हेर्नु लागेकै छ
लसुन प्याज त बनाएको लसुन प्याज होला, त ओरिजिनल होइन, बनाएको लसुन प्याज।
होइन। ती शेर्पा जाति यहाँ शेर्पा जाति नभएर पछि ल्याएर यहाँ राखेको छ।
शेर्पा जाति, ल शेर्पा जातिको यस्तो छ वेशभूषा बाहिरी बाहिरको उज्यालोले।
यो चाहिँ धनुष बाण।
ल यो जङ्गलमा सिकार खेल्दै गरेको धनुष बाण। यहाँनिर के हो, कुसुन्डा जाति अरे,
ए।
कुसुन्डा जाति। हामी चाहिँ निस्कियौँ यसरी।
दुईटै ढोका खोल्यो भने चाहिँ हावा चल्छ।